दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 26 गते बिहिबार म अहिले त्रियुगा नगरपालिका वार्ड नम्बर 11 यो गाईघाट बजारको सङ्गम टोलमा रहेको त्रियुगा नगरपालिकाका वडा नम्बर 11 का वार्ड अध्यक्ष, त्रियुगा नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष सुमन्त कोइरालाको यो निवासमा छु। र जेएनजीले यो 2082 साल भदौ महिनाको 24 गते जुन मङ्गलबार जुन आन्दोलन भएको थियो, आन्दोलनको नाममा तोडफोड, आगजानी, चोरी, डकैती भएको छ। यो के कति भयो भनेर हामी अहिले देखाउन गइरहेको छौँ। हामीले यहाँ हेरिरहेको छौँ कि चोरी डकैतीको सामान के कति भयो भनेर यहाँ देखाइरहेको छौँ। र यो अहिले हामी त्रियुगा नगरपालिकाको वार्ड नम्बर 11 यो को वार्ड अध्यक्ष सुमन्त कोइराला निवास छु। र यो सुरुमा हामी अहिले यो घरकै बाहिर छौँ। यो यहाँ वाल थियो, यहाँ कम्पाउन्ड वाल थियो, यो कम्पाउन्ड वाल यहाँ भत्किएको छ। अब यहाँ के के भएको छ भनेर हामी प्रवेश गर्न छ। अहिले हामीले बिहानदेखि त्रियुगा नगरपालिकामा 2022 साल भदौ महिनाको 24 गते भएको क्षति, आगजनी भएको सबभन्दा प्रथम हामीले त्रियुगा नगरपालिका उपमेयर महेश्वरी राईको घर गयौँ र त्यहाँ खिच्यौँ। त्यसपछि उपसभामुख सिर्जना दण्डाको घर गयौँ। त्यस पछाडि हामीले पूर्व मेयर बलदेव चौधरी घर गयौँ। त्यस पछाडि हामी अहिले यो चौथो नगरमा त्रियुगा नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष सुमन्त कोइराला घरमा भएको क्षतिहरू हेरिरहेका छौँ। अहिले हामी यो घरभन्दा बाहिर छौँ र यहाँ भइरहेको क्षतिहरू यहाँलाई हामीले देखाइरहेका छौँ। यो वडा अध्यक्ष सुमन्त कोइरालाको निजी निवास हो र यो घर 1 2 3 तले घर रहेछ। यहाँ भएका क्षतिहरू देखाइरहेको छौँ कि त्यसबाहेक पनि जब उदयपुर जिल्लामा भएको जेएनजीको आन्दोलनमा भएको घटनामा सबैभन्दा धेरै त्रियुगा नगरपालिका उपमेयर महेश्वरी राईको घरमा आगलागी भएको छ, आगजनी गरेको छ। त्यस पछाडि सिर्जना दण्ड, त्यस्तै अहिले सुमन्त कोइराला घरमा, त्यस्तै बलदेव चौधरीको पूर्व मेयरको बलदेव चौधरी घरमा त 25 तोलाभन्दा बढी सुन पनि डकैती भएको छ। हामी सुमन्त कोइरालाको यो निवास छ र हामी यो घरबाट प्रवेश र अब यहाँ के कसरी क्षति गर्यो भनेर यहाँ स्वयं परिवारका वडा अध्यक्षको छोरा पनि यहाँ हुन्छ हामी साथमा। अब छिर्छौँ, के कति भएको छ, जाउँ ल माथि जाउँ, चप्पल झरेर ल। यसरी आयो, यहाँ आयो, कतिजना आएको थियो कतिजना सुरुमा चाहिँ
लगभग 20 देखि 25 जना आयो, 20-25 जना।
20-25 जना आयो। यहाँ छिर्नु खोज्दा पनि पसे, यसो यसो छिरे होइन, अनि यता जाउँ न,
अलिअलि रोक्न खोजेको जस्तो नि गरेको, तर ठेलेरै छिरेको हो भनौँ।
ठेलो छिरे, यता छिरे होइन, यहाँदेखि लु हेर्नु न
यो त अहिले सफा गरेको हो सबै।
यता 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 पनि फुटायो सुरुमा।
यता छिर्न खोजेको, सुरुमा यता भनेर झुकेर छिरेको हो।
यहाँ चाहिँ कसको थियो?
यो कोही थियो, यो खाली हो, यो पुरै अहिले खाली नै थियो, त्यसैले त्यस्तो गर्नु पाएन।
ए खाली थियो, यहाँ खाली भएपछि के बसेन। अनि माथि चढ्यो, अनि माथि चढ्यो होइन,
त्यहाँबाट सुरुमा त्यो स्विच पनि भत्काउँदै हो, वालमा भत्काउँदै यो सिसाहरू के भत्काउँदै आएको हो। यतातिर चाहिँ भाडा बस्नेहरू हुनुहुन्थ्यो, अब यता दुवैतिर भाडा बस्ने हुनुहुन्थ्यो।
यता चाहिँ छिरेन।
यता पनि छिरेको अब के अरे यही हुनुहुन्थ्यो त, अब जस बस्नु नानी चेपेर बस्नुभएको थियो आफ्नो। यतातिर छिरेर, यतातिर छिरेर पनि क्षति गर्न
तपाईँहरू चाहिँ यहाँ बस्नुहुने,
यो दुईटामा मात्र अलिक केही भएको छैन, यो मेरो पूर्ण रूपमा क्षति भएको छ।
पाएन,
यहीँ पनि मेरो
तपाईँहरूको यता क्षति भएको छ, तपाईँको यहाँ सामान चोरी भयो
क्षति भएको छ यो त उहाँहरूको
भयो, मेरो बुकहरू थियो केही छैन। अनि त्यसपछि मैले यहीँनिर यही कचौरामा 7 तोला चाँदी, 1.5 तोला सुन राखेको थियो। यो भित्र राखेको चाँदी
यही चौधरीमा,
त्यो सानो नानीको पनि थियो क्या, सानो नानीको।
यसरी नै थियो,
यहाँ लग्यो। ल
यी थियो, यसै गरेर राखेको थिएँ।
तपाईँ यो रुममा बस्नुहुन्थ्यो है,
यो दुईवटा रुममा बस्नु म, यसमा र त्यसमा। अनि दराजलाई यस्तो फुटाइदिएको छ, अनि सिसा यो पल्लै निकालिदिएको छ।
तपाईँहरूलाई छोरी। ल योभन्दा हामी यहाँ माथि तल जान्छौँ। यो भएको क्षतिहरू हामी
यतातिर सिसा छैन,
यो सिसा सबै झ्यालकै फुटाइदिएको। म यहीँ उभिरहेको थिएँ, यो सिसा फुटाउँदासम्म म यहीँ थिएँ। यति गरेँ, यता यता सबैतिर गएँ।
ल अब
यो केही पनि होइन। उतातिरको पनि अलिअलि फुटाइदिएको छ, तर अहिले ठिक छ। अब यहाँबाट सुरु भएको गमलासमला फुटाउने, यहाँबाट फोटो फ्रेमहरू थियो, सबै फोटो फ्रेमहरू पनि लगे कि लगे पनि फ्याल्यो पनि त्यही हो।
हामी
यतातिर हजुर मन्दिर हो, मन्दिर पनि भगवान् हुनुहुन्न, भगवान् पनि
फर्स्ट वडा अध्यक्ष बस्ने मुख्य घर कोठा चाहिँ यो होइन त, मुख्य
हाम्रो यो फ्ल्याट चाहिँ यो उता भगवान्को मन्दिर, भगवान् नै हुनुहुन्न, केही नै छैन।
अब मुख्य चाहिँ यहाँ होइन त।
यतातिर
यहाँ त्यो आउने बेला चाहिँ भाइहरू तिमीहरू यहीँ थियौ?
यहीँ थियो, सँगै नै म माथि चढेको।
यहीँ है। ए
सँगै चढेको। अब यतातिरको रुम त यो दराज भयो, दराज फुटाएको भनेको छ, केही छैन। यो ऱ्याक भयो, सबै भत्काएकै छ, केही नै छैन, सबै सिसा फुटाएको छ।
छैन
ऊ त्यो बेड सेड सबै भत्काएको छ, चेयरहरू सबै त्यही भत्काएर पैसा खोजेको हो नि त, खासमै पैसा सैसा खोजेकै हो लुट्नलाई। यतातिर सिसा सिसा सब फुटाएको छ,
यो त्रियुगा नगरपालिका वार्ड नम्बर 11 गाईघाटको वडा अध्यक्ष सुमन्त कोइरालाको निवास भएको क्षति
यतातिर सबै खोतालो गरेको छ। भेटेको चाहिँ के खै खै।
के खोजेको होइन, खोजेको नि के खोजेको। यो 11 वडा अध्यक्षको हामी निवासमा छौँ र यहाँ भएका क्षतिहरू हेरिरहेको छौँ। यो मुख्य निवास, मुख्य यो साडीहरू पनि लगेको कुरा यहाँ छ होइन, मुख्य मुख्य साडीहरू लग्यो भने
अब यतातिर त मेन हो। अब यो त यो यसमा अब कोटहरू साडीहरू थियो, त्यही उठायो, अब राम्रो राम्रो चाहिँ लिएर गयो, अलिअलि त्यही फ्याल्दै रुखमा अड्क्यो, भुइँ आँगनमा झऱ्यो।
ल यो वडा अध्यक्ष सुमन्त कोइरालाको निवास हो र अहिले हामीले यहाँ भइरहेका क्षतिहरू हेरिरहेका छौँ कि के कति क्षति भयो यसरी हामी हेर्न सक्छौँ। यो 3 तले घर हो र यसरी छत विच्छेद गरेर हेर्नुहोस् गरेका छौँ। हामी यहाँ तलतिर पनि हेर्न सक्छौँ, विक्षिप्त छन्। अहिले हामीले देखिरहेको यो जुन यस्तो क्षति भएको छ। र अब योभन्दा पछाडि मुख्य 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 कुरो यहाँ जुन वडा अध्यक्षको होइन श्रीमती हुनुहुन्छ, के अरे के नाम हो, सरह रहेको, उहाँहरूको सुन चोरी भएको छ, यो साडी डकैती गरेर चाहिँ अब हेर्ने
एकैछिन बोल्छु ल म। सर अब यो मेन हल भयो। अब यो ठुलो दराज थियो, यो दराज पल्टाएको छ, यो सोफा पल्टाएको छ, टेबलहरू भयो, कुर्सीहरू सबै बाहिर थियो, भित्र ल्याएर हानेको हो,
त्यो क्षति भयो,
गमलाहरू ल्याएर हानेको हो, सिसा सिसा फुटाएको छ। किचनमा त्यो चामल पोखाएको छ।
यत्रो क्षति भएको छ। यता किचन हो, ल यति क्षति भएको छ।
हजुर यतातिर यो किचन हो।
योभन्दा यति होइन त, ल हेर त चामल खाएको। यो त्रियुगा नगरपालिका वार्ड नम्बर 11 गाईघाटका वडा अध्यक्ष सुमन्त कोइरालाको निवास हो र यहाँ भइरहेका चोरी होइन, यो आगजानी, तोडफोड, डकैतीको
एक एक पर्स खोतालेर हिँडेको छ पर्सहरू।
पर्स पैसा खोजेको नि।
यो टिभी हो,
यो चाहिँ
यो चाहिँ भाइको, सानो भाइको कोठा हो।
सानो भाइको कोठा।
यहाँ पनि खोतालेरै खोजेकै हो, सबै सब फुटाएको हो।
यता चाहिँ वडा अध्यक्ष सुत्नुहुने रुम चाहिँ यो होइन, सुनहरू चाहिँ यताबाट लग्यो।
सबै त्यो दराज हेर्नु न यहाँ।
यो वडा अध्यक्ष सुमन्त कोइरालाको निवास यति साह्रो होइन डकैती भएको छ, हामी अहिले हेर्न सक्छौँ यस्तो। यो के
वासिङ मेसिन त उता पारीको कोठामा थियो, उताको त्यहाँ घिसारेर फ्याल्नलाई ल्याएको थियो, त्यो छिरेन त्यहाँबाट, अनि छोडिदियो। बाथरुम सबै भत्काएको छ।
ल यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 को वडा अध्यक्ष सुमन्त कोइराला भएका क्षतिहरू हामी हेरिरहेका छौँ। र आज हामीले विभिन्न व्यक्तिहरू गाईघाटमा भएका उपसभामुख अनि उपमेयरहरूको होइन क्षतिहरू हेरिरहेका छौँ, के कति क्षति भयो भनेर देखाइरहेका छौँ। अहिले हामी अन्तिम फ्लाइट होइन त, ल यति भएपछि हामी अब झर्छौँ।
यति हो।
र अब यो बाइक मेयर बसन्त बस्नेतको घरमा पनि क्षति भएको छ, हामी त्यता पनि जानेछौँ। र यो दण्डनीय, यो एकदम यो होइन निन्दनीय छ यो घटना, यो आगजानी, यो तोडफोड, यो होइन यसको लागि अहिले हामी गाईघाट बजारमा यो भएको जुन 2022 साल भदौ महिनाको 24 गते भएको आगजानी तोडफोड डकैतीको भिडियो खिच्ने बेलामा अहिले हामी त्रियुगा नगरपालिकाको वार्ड नम्बर 11 को वार्ड अध्यक्षको निवासमा भएको क्षतिहरू खिचेपछि हामीहरू फेरि बाहिर हिँड्छौँ। र अब हामी ल म गएर हामी वडा अध्यक्षको सुमन्त कोइरालाको घरमा खिचेपछि अब हामी मेयर बसन्त बस्नेतको घरमा पनि क्षति भएको छ, त्यस भनेको छ। र आज हामीले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा भएको क्षतिहरू खिच्ने क्रममा उपमेयर महेश्वरी राई, उपसभामुख सिर्जना दनुवार, पूर्व मेयर बलदेव चौधरीको, त्यस्तै त्रियुगा नगरपालिकाको वार्ड नम्बर 11 को वार्ड अध्यक्ष सुमन्त कोइरालाको निवासमा भएको क्षति खिचिसकेपछि अब हामी तपाईँहरूलाई त्रियुगा नगरपालिकाका मेयर बसन्त बस्नेत घरमा के कति क्षति भयो त्यो पनि देखाउँछौँ। र यो दुःखद घटना, यो डकैती शैली, यो चोरी डकैती शैलीमा भएका यो घटनाहरूको हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ, यहाँहरूलाई रेकर्ड गरिरहेको छौँ, भिडियो खिचिरहेको छौँ कि यो जघन्य यो डकैतीको हामीले प्रत्यक्ष यहाँहरूलाई प्रसारण गरेका छौँ। अब तपाईँहरूलाई त्रियुगा नगरपालिका मेयर बसन्त बस्नेतको घरमा भएको क्षतिहरू देखाउँछ।